परमप्रभुले मोशालाई भन्नुभयो, केही मानिसहरूलाई कनान देशको जासुस गर्न पठाऊ। त्यही भूमि म इजरायलका मानिसहरूलाई दिनेछु। 12 कुल समूहबाट एकजना नायक पठाऊ। यद्यपि तिनीहरूलाई कनान देश जासुस गर्न पठाउँदा मोशाले भन्यो, तिमीहरू पहाडतिर जाऊ अनि हेर, भूमि हेर्दा कस्तो देखिन्छ।
اصعدوا من هنا إلى الجنوب، اطلعوا إلى الجبل، وانظروا إلى الأرض كيف هي، وإلى الشعب الساكن هناك، قوي هو أم ضعيف، أكثير أم قليل.
त्यहाँ बस्ने मानिसहरू बलिया छन् अथवा दुर्बल, अथवा कम्ती छन् अथवा ठूलो जनसङ्ख्यामा छन्, अनि जमिन मलिलो छ वा रुखा छ, त्यहाँ रुखहरू छन् कि छैनन्।
وانظروا إلى الأرض كيف هي، أهي سمينة أم هزيلة، أفيها شجر أم لا.
त्यस भूमिबाट केही फलहरू ल्याउनु जति सक्दो कोसिस गर।
وتشددوا أن تأخذوا من ثمر الأرض. بوركتم.
40 दिनको अन्तमा तिनीहरू त्यो भूमिको बारेमा खोजी गरी फर्के। पारान मरुभूमिको कादेश भन्ने ठाउँमा जहाँ मोशा, हारून र सबै इजरायली मानिसहरू भेला भएर बसेका थिए, अनि तिनीहरूको खबर तिनीहरू कहाँ ल्याए अनि तिनीहरूलाई त्यस भूमिको फल देखाए। तिनीहरूले मोशालाई भने, हामी तपाईले पठाउनु भएको भूमिमा गयौँ।
قد ذهبنا إلى الأرض التي أرسلتنا إليها، إنها تفيض حليبا وعسلا، وها هي الفاكهة.
साँच्चै नै त्यो भूमि दुध र मह बगिरहेको भूमि रहेछ। त्यस भूमिबाट हामीले ल्याएको फलहरू यिनै हुन्। त्यसपछि कालेबले मोशाकै नजिक मानिसहरूलाई शान्त गराएर भने, हामी त्यहाँ तुरुन्त जानुपर्छ र त्यस भूमिलाई लिनुपर्छ, किनभने निश्चय नै त्यसमाथि हामीले विजय हासिल गर्नेछौँ।
يجب أن نصعد ونستحوذ على الأرض لأننا نستطيع ذلك. هل يمكننا مهاجمة هذا القوم؟
तर उसित गएका मानिसहरूले भने, तिनीहरूमाथि आक्रमण गर्न हामी सक्षम हुने छैनौँ, किनभने तिनीहरू हामीभन्दा बलिया छन्।
إنهم أقوى منا.
यसकारण तिनीहरूले यस भूमिको विषयमा खोजी गरेर नैराश्यपूर्ण वृत्तान्त इजरायली मानिसहरूको निम्ति ल्याए। तिनीहरूले भने, त्यस भूमिमा धेरै बलिया बलिया मानिसहरू रहेछन् र त्यस भूमिमा जाने कुनै पनि मानिसहरूलाई तिनीहरूले सजिलै जित्न सक्छन्। सबै मानिसहरू छाउनीभित्र त्यस रात कराई कराई रोइरहे। इजरायलका सबै मानिसहरूले मोशा र हारूनको विरुद्धमा गनगनाए। सबै मानिसहरूले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै अथवा यो मरुभूमिमा मरेको भए राम्रो हुने थियो। किन परमप्रभुले हामीलाई लडाईँमा तरवारले काटी मार्न त्यस भूमिमा लैजानु हुँदैछ? हाम्रो जवान बालबच्चाहरू पनि लुटिने सामान झैँ लुटमा पक्राउ पर्नेछन्। हामीलाई मिश्र देशमा फर्किनु नै असल हुन्छ। तिनीहरूले एकअर्कामा भने, एकजना अगुवा चुनौँ र मिश्र देश फर्कौँ। सबै इजरायली मानिसहरूको सामुने मोशा र हारून भुइँमा घोप्टो परे। तर त्यहाँ भएका सबै मानिसहरूले उनीहरूलाई ढुङ्गाले हिर्काएर मार्ने सल्लाह गरे। त्यसपछि भेट हुने पालमा सबै इजरायली मानिसहरूको सामुन्ने परमप्रभुको महिमा देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो मानिसहरूले कहिलेसम्म मसित घृणित व्यवहार गर्नेछन्? यिनीहरूको माझमा मैले यी सबै महान चिन्हहरू देखाइसकेको छु र अब कहिलेसम्म तिनीहरूले मलाई अविश्वास गर्छन्? तिनीहरूमाथि म महामारी ल्याएर ध्वंस पार्छु अनि तिमीद्वारा नै म तिनीहरूभन्दा ठूलो र शक्तिशाली राष्ट्र निर्माण गर्नेछु। मोशाले परमप्रभुलाई भने, मिश्र देशवासीहरूले यदि यो कुरा चाल पाए भने के भन्लान्?
وعندها يسمع المصريون الذين أخرجت بقوتك هذا الشعب من بينهم، فإن قتلت هذا الشعب كرجل واحد تتكلم الشعوب التي سمعت بخبرك قائلين: لأن الرب لم يستطع أن يدخلهم الأرض التي وعدهم، قتلهم في البرية.
तपाईँले नै यिनीहरूलाई आफ्नो शक्तिले तिनीहरूको माझबाट ल्याउनु भएको हो। यसर्थ अहिले तपाईँले यी मानिसहरूलाई मार्नुभयो भने तपाईँको शक्तिको बारेमा जान्ने सबै राष्ट्रहरूले भन्नेछन्, आफूले शपथ गरेको भूमिमा मानिसहरूलाई ल्याउन नसक्दा परमप्रभुले तिनीहरूलाई मरुभूमिमा मार्नुभयो। तपाईँले मानिसहरूलाई आफ्नो महान करुणा देखाउनुहोस् र मिश्र देश छोडेर आएको दिनदेखि जसरी क्षमा गर्दै आउनुभएको छ, आज पनि ती मानिसहरूलाई क्षमा गरिदिनुहोस्।
اغفر لهذا الشعب كأعظم رحمتك، وكما غفرت لهذا الشعب من مصر إلى هنا.
परमप्रभुले भन्नुभयो, तिमीले भने जस्तै म तिनीहरूलाई क्षमा दिनेछु। तर म साँचो भन्दछु, जस्तो म जीवित छु र जसरी परमप्रभुको महिमाले पृथ्वी नै भरिन्छ, ती सबै मानिसहरू मेरो महिमा र मेरो आश्चर्य चिन्हहरू जो मैले मिश्र देशमा देखाएको देखेका छन् अनि 10 पल्ट मलाई परीक्षा लिएका छन् र अहिले मेरो कुराहरू मान्दैनन्। यी सब मानिसहरूले मैले तिनीहरूको पुर्खाहरूसित दिन्छु भनी शपथ गरेको भूमि देख्न पाउने छैनन्। इजरायली मानिसहरूसित परमप्रभु क्रोधित हुनुभयो र उहाँको नजरमा ती मानिसहरू जसले दुष्टता देखाएका थिए सबै नष्ट नहुन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई मरुभूमिमा यताउता डुलाउनुभयो।